गण्डकी प्रदेश सरकारले वन रक्षक भर्ना गर्दैछ, सोको लागि चाहिँ लिखित परीक्षा आउँदैछ, नजिकै छ। अब यस विषयमा कस्ता प्रश्नहरू आउँछन्, अरू प्रदेशका मानिसहरूले पनि, अरू प्रदेशका परीक्षार्थीहरूले पनि गण्डकी प्रदेशको परिवेशमा कसरी इन्फर्मेसनहरू थाहा पाउने, कसरी चाहिँ सही उत्तर पत्ता लगाउने भनेर चाहिँ मैले आज यो एउटा भिडियो राख्दैछु। र यो भिडियोमा अधिकांश इन्फर्मेसनहरू छ र प्रश्नमा र परीक्षामा आउने प्रश्नहरू पनि यस्तै हुन्। यहीँबाट पनि कतिपय प्रश्नहरू पर्दछन् र यी सबै विषयको जानकारी लिन सकेमा, राम्रोसँग चाहिँ यी विषयहरूलाई ध्यान दिएर हेर्न सकेमा चाहिँ अरू यहाँ नभएका प्रश्नहरू पनि मिलाउन सक्ने चाहिँ ज्ञान प्राप्त हुन्छ भन्ने मैले अपेक्षा राखेको छु। अब हामी सिधै विषयवस्तुतिर जान्छौँ र गण्डकी प्रदेशमा चाहिँ वन सम्बन्धी ऐनहरू के के छन् भनेर चाहिँ प्रश्नमा आउन सक्छ। जस्तै गण्डकी प्रदेश बर पिपल समी र चौतारो संरक्षण ऐन कति सालमा आएको हो भनेर प्रश्न आउन सक्छ। 75, 76, 77, 78 यसरी चाहिँ अप्सन राखेर सही उत्तर 2075 सालमा हो। अथवा यो गण्डकी प्रदेशको बर पिपल समी र चौतारो संरक्षण ऐन छ कि छैन भनेर आउन सक्छ। यो विषयमा चाहिँ हामीले समय भएसम्म चाहिँ यो ऐन पनि गण्डकी प्रदेश सरकारको वेबसाइटमा छ, वन तथा भू संरक्षण वन तथा वातावरण मन्त्रालय गण्डकी प्रदेशको वेबसाइटमा छ, त्यहाँबाट डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। अब त्यति समय छैन, त्यहाँभित्र गएर हेर्न सकिँदैन, टाइम छैन भने पनि हामीले कम्तीमा ऐनको नाम र कति सालमा आएको त्यति मात्रै जान्न सक्यौँ भने पनि धेरै प्रश्नहरू चाहिँ हामीले मिलाउन सक्ने हुन्छ र अधिकांश प्रश्न आउन सक्ने सम्भावित प्रश्न चाहिँ कति सालमा आएको हो भनेर नै आउन सक्छ। गण्डकी प्रदेशको ताल संरक्षण तथा विकास प्राधिकरण ऐन पनि 2075 सालमा आएको छ। यद्यपि ताल संरक्षण तथा विकास प्राधिकरण खारेज हुने प्रक्रियामा छ भन्ने समाचारहरू आइरहेको छ, तैपनि प्रश्न चाहिँ आउन सक्छ। ताल संरक्षण तथा विकास प्राधिकरण छ कि छैन, कहाँ छ भन्दाखेरि यो चाहिँ पोखराको बगरमा यसको अफिस छ, अनि यसको ऐन कति सालमा आएको भने 2075 सालमा। यसरी जसरी पनि कुराहरू घुमाएर सोध्न सक्छ। गण्डकी प्रदेश वातावरण संरक्षण ऐन 2076 सङ्घ सरकारले वातावरण संरक्षण ऐन बनाउने बित्तिकै गण्डकी प्रदेश सरकारले पनि वातावरण संरक्षण ऐन बनाएको थियो। गण्डकी प्रदेश वन ऐन 2080 सालमा चाहिँ गण्डकी प्रदेशले वन ऐन बनाएको थियो। हामीले पहिला लेखेको किताबमा चाहिँ गण्डकी प्रदेशको वन ऐन छ कि छैन भनेर चाहिँ आएको प्रश्नमा हामीले छैन भनेर लेखेका थियौँ, किनभने त्यतिखेर आएको थिएन। त्यसपछि चाहिँ गण्डकी प्रदेशले वन ऐन ल्यायो, 2080 सालमा आयो। अनि त्यो भएर अहिलेको सही उत्तर चाहिँ गण्डकी प्रदेशको वन ऐन छ कि छैन भन्दाखेरि छ, 2080 सालमा चाहिँ आएको छ भनेर चाहिँ हामीले लेख्नुपर्छ। यसरी नै प्रश्न हामीले मिलाउनुपर्छ। अब वन सम्बन्धी नीति नियम र मापदण्डको चाहिँ हामीले थोरै कुरा गर्न पर्दाखेरि गण्डकी प्रदेश वन तथा जलाधार व्यवस्थापन नीति छ, 2075 सालमा आएको छ। गण्डकी प्रदेश ताल संरक्षण तथा विकास प्राधिकरण नियमावली 2075 सालमा आएको छ। गण्डकी प्रदेश वातावरण संरक्षण नियमावली 2079 सालमा आएको छ। गण्डकी प्रदेश वन नियमावली 2081 सालमा आएको छ। र काठमा आधारित उद्योग स्थापना तथा उद्योग र वन क्षेत्रबीच कायम हुनुपर्ने दूरी पनि छ। अब हजुरहरूलाई आउने प्रश्न भनेको यहीँबाट हो कि चाहिँ अब यो ऐन यस्तो नीति छ कि छैन, यस्तो नियमावली छ कि छैन, मापदण्ड छ कि छैन भनेर आउँछ। अर्को चाहिँ जस्तै गण्डकी प्रदेश जलाधार व्यवस्थापन नीति कहिले ल्याइएको थियो अथवा कहिले आएको थियो, कहिले लागू भएको थियो, कहिले स्वीकृत भएको थियो भनेर प्रश्न सोध्न सक्छ। सही उत्तर 2075 साल हो। त्यो भएर यी कुराहरूमा चाहिँ नझुकिनु होला र राम्रोसँग एकचोटि ध्यान दिएर हेरिदिनु होला। सक्नुहुन्छ भने यी डकुमेन्टहरू गण्डकी प्रदेश सरकारको वेबसाइटमा छ, वन तथा वातावरण मन्त्रालयको वेबसाइटमा छ, त्यो पुरै भित्र गएर हेर्नु। र अब समय कम छ भने चाहिँ यसको कम्तीमा नाम सम्झिनु होला। अब मैले हजुरहरूलाई उसमा लैजान्छु, मैले चाहिँ मेन गरी हजुरहरूलाई उसमा लैजान्छु। अब वन रक्षकको काम कर्तव्य र अधिकारमा लैजान्छु। वन रक्षकको काम कर्तव्य र अधिकारमा चाहिँ के छ भन्दाखेरि वन रक्षकको अब आउन सक्ने प्रश्न के हो भने यो कतिौँ तहको पद हो भनेर आउन सक्छ। यो सहायक तह, सहायक तेस्रो तह हो। पहिला चाहिँ श्रेणीविहीन थियो वन रक्षक, अब प्रदेशमा आइसके चाहिँ गण्डकी प्रदेश सरकारले सहायक तेस्रो तहमा चाहिँ यसलाई कायम गरेको छ। अब मुख्य काम के हो त वन रक्षकको भन्दा वनको सुरक्षा गर्ने, गस्ती गर्ने, अनि त्यसपछि वनलाई चाहिँ कसरी सुरक्षा गर्न सकिन्छ, अनि वन्यजन्तुको उद्धार गर्ने, मेन गरी वन प्राविधिकको भूमिका एकदमै फ्रन्ट लाइनमा बसेर एकदमै अघिल्लो तहमा जनतासँगै बसेर वन सुरक्षा गर्ने र वनको प्राविधिक सेवा जनतालाई दिने, जस्तै रुख नाप्ने होला, त्यसपछि नर्सरीका कामहरू सिकाउनेदेखि लिएर चाहिँ छपान, अब छपान भनेको काट्ने रुखहरूलाई चिन्ह लगाउने, काटिसकेपछि चाहिँ ती गिन्डाहरूलाई चिन्ह लगाउने, यस्ता कामहरू चाहिँ वन रक्षकले गर्नुपर्छ। र समुदाय परिचालन डढेलो नियन्त्रणदेखि लिएर अतिक्रमण नियन्त्रणमा चाहिँ समुदायसँग चाहिँ सँगै काम गर्ने, झाडी सफाइदेखि लिएर सबै कुरामा समुदाय परिचालन गर्ने। र वन स्रोत सर्वेक्षण भनेको वनको क्षेत्रफल पत्ता लगाउने वन सर्वेक्षण, र वन स्रोत सर्वेक्षण भनेको रुख नाप्ने, उचाइ पत्ता लगाउने, त्यसको चाहिँ आयतन पत्ता लगाउने, डायमिटर पत्ता लगाउने, यस्तो कामहरू चाहिँ छ। अब गण्डकी प्रदेशका मुख्य सूचनाहरू चाहिँ मैले भन्छु आज, र प्रश्नहरू आउने चाहिँ यहीँबाट हो। जस्तै सामुदायिक वनको सङ्ख्या कति हो भनेर चाहिँ आउन सक्छ। यसको सही उत्तर चाहिँ करिब 4000 हो, किनभने गण्डकी प्रदेश सरकारकै विभिन्न प्रकाशनहरूमा चाहिँ यसको कुनैमा 3949, कुनैमा 3881 यस्तो छ। त्यो भएर यसको सही उत्तर करिब 4000 हो। र विज्ञहरूले जहिले पनि प्रश्न निकाल्दाखेरि करिब भनेर निकाल्छन्। अब 3979, 3881 यस्तो अप्सन आउँदैन, करिब 4000, करिब 5000, करिब 3000, करिब 6000 यसरी आउँछ र सही उत्तर करिब 4000 हो। र चाहिँ जहिले पनि विज्ञ प्रशिक्षकले चाहिँ यसरी नै निकाल्नुहुन्छ। अब संरक्षण क्षेत्रहरू चाहिँ कतिवटा छन् गण्डकी प्रदेशमा भनेर आउन सक्छ। यो चाहिँ एकदमै आउन सक्ने महत्त्वपूर्ण प्रोभाबल क्वेसन हो। अब दुईवटा छन्, अन्नपूर्ण संरक्षण क्षेत्र र मनास्लु संरक्षण क्षेत्र। र संरक्षित क्षेत्रहरू कतिवटा छन् भनेर आउन सक्छ। जहिले पनि संरक्षण क्षेत्र र संरक्षित क्षेत्रमा हामी एकदमै क्लियर हुनुपर्छ। संरक्षित क्षेत्रभित्र चाहिँ राष्ट्रिय निकुञ्ज, शिकार आरक्ष, संरक्षण क्षेत्रहरू सबै पर्छन्, बफर जोनहरू सबै पर्छन्, मध्यवर्ती क्षेत्रहरू भने संरक्षण क्षेत्रहरू भनेको चाहिँ मेन संरक्षण क्षेत्र मात्रै हो। त्यसमा चाहिँ समुदायलाई त्यहाँको चाहिँ प्राकृतिक स्रोत साथै समुदायको समेत संरक्षण गर्ने हिसाबले घोषणा भएको क्षेत्रहरू हो। अब गण्डकी प्रदेशमा चाहिँ संरक्षण क्षेत्रहरू दुईटा छन् भने संरक्षित क्षेत्रहरू चारवटा छन्, चितवन राष्ट्रिय निकुञ्ज, ढोरपाटन शिकार आरक्ष, अन्नपूर्ण संरक्षण क्षेत्र र मनास्लु संरक्षण क्षेत्र। यसमा नझुकिनु होला, एकदमै क्लियर। संरक्षण क्षेत्र 2, संरक्षित क्षेत्र 4। अब वनले ढाकेको क्षेत्रफल, वनले ढाकेको क्षेत्रफल कति हो त गण्डकी प्रदेशको भन्यो भने यसको पनि करिब 38% हो। यसका धेरै तथ्याङ्कहरू अनि स्याटेलाइट इमेजहरू एनालाइसिस गरेर पहिला नै इसी मोडले तयार गरेको चाहिँ ल्यान्ड युज म्यापहरूलाई चाहिँ थप जिआइएसमा एनालाइसिस गरेर हेर्दाखेरि फरक फरक तथ्यहरू आउँछ। कुनैमा 37.1%, कुनैमा 37.8%, कुनैमा 38.1% यसरी आउँछ। करिब 37-38% हो। अब यसमा पनि यसरी प्रश्न चाहिँ यति नै हो भनेर चाहिँ नआउन सक्छ, करिबमा सोध्छ। करिब चाहिँ 38, 37, 38% हो। यी सबै डाटाहरू हेर्नु होला, कुन अप्सनसँग मिल्छ त्यसरी हेर्नुपर्छ। र गण्डकी प्रदेशमा कतिवटा साझेदारी वन छ भनेर चाहिँ आउन सक्ने एकदम प्रोभाबल क्वेसन हो, एउटा हो। त्यो नवलपरासी बर्दाघाट सुस्ता पूर्व जिल्लामा छ। र चाहिँ यसमा के छ भन्दाखेरि अब कुन डिभिजन अन्तर्गत पर्दछ भन्यो भने यो डिभिजन वन कार्यालयको नाम चाहिँ डिभिजन वन कार्यालय नवलपुर हो भने जिल्लाको नाम चाहिँ नवलपरासी बर्दाघाट सुस्ता पूर्व हो। चाक्ला वन कतिवटा छ भनेर आउन सक्छ। चाक्ला वन पनि एउटा छ, नवलपरासी बर्दाघाट सुस्ता पूर्वमा नै छ। अब हामी साझेदारी वनको विषयमा जाउँ। नाम चाहिँ मध्यबिन्दु साझेदारी वन हो। यो साझेदारी वनको नाम। स्थापना चाहिँ 2072 सालमा स्थापना भएको रहेछ। क्षेत्रफल चाहिँ 672.86 हेक्टर चाहिँ यसको क्षेत्रफल छ, कुल क्षेत्रफल।
र यो कहाँ छ, कहाँ अवस्थित छ, ठेगाना भनौँ अथवा अवस्थिति भनौँ, यो चाहिँ नवलपरासी बर्दघाट सुस्ता पूर्व जिल्लाको कावासोती नगरपालिका र मध्यबिन्दु नगरपालिकामा अवस्थित छ। दुईटा नगरपालिका छोएको छ यसले। र यसको मुख्य प्रजाति चाहिँ के छ भने साल नै छ, सालकै जङ्गलहरू छ यसमा। र चक्ला वन, चाक्ला होइन है साथीहरू, चाक्ला होइन चक्ला हो। यसको नाम चाहिँ अरुण खोला दुम्कीबास चक्ला वन हो, त्यसरी चाहिँ यसलाई नामाकरण गरिएको छ। स्थापना चाहिँ 2073 सालमा भएको रहेछ यो। र क्षेत्रफल चाहिँ 3838.82 हेक्टर चाहिँ यसको क्षेत्रफल छ। र ठेगाना भनौँ, अवस्थिति भनौँ, यो चाहिँ विनय त्रिवेणी गाउँपालिका र मध्यबिन्दु नगरपालिकामा चाहिँ यो चाहिँ अवस्थित छ। र मुख्य प्रजाति पनि साल नै हो यसको। अब साझेदारी वन, चक्ला वन भनेको के हो, यी कुराहरू चाहिँ कस्तो, साझेदारी वन के हो त? वन ऐनमा क्लियर रूपमा लेखेको छ। मैले यहाँभन्दा अगाडि बनाएको भिडियोमा पनि मैले क्लियर रूपमा भनेको छु। चक्ला वन भनेको के हो भने चक्ला वन चाहिँ सरकारद्वारा व्यवस्थित वन हो। त्यो चाहिँ अलिकति ठुलो, चक्ला भनेको अलिकति एकदम ठुलो एरियामा, जस्तै हामी जग्गा चक्लाबन्दीको कुरा गरौँ कृषिमा पनि अलिकति ठुलो एरियामा गर्ने भन्छन्। अलिकति ठुलो एरियामा वैज्ञानिक वन व्यवस्थापन भन्दा पनि अब वन सम्वर्धनमा आधारित सिल्भिकल्चरल सिस्टम लागू गरेर अलिकति ठुलो एरियामा सरकारले नै व्यवस्थापन गरेको, पहिला नेपाल सरकारले भयो, अब अहिले चाहिँ प्रदेश सरकारले नै व्यवस्थापन गरेको वन हो चाक्ला वन। यो चाहिँ अलिकति ठुलो एरियामा हुन्छ र यसमा चाहिँ वन सम्वर्धन प्रणालीहरू लागू गरिएको हुन्छ। अरू सामान्य सरकारद्वारा व्यवस्थित वन, उदाहरणलाई बागलुङ जिल्लामा सरकारद्वारा व्यवस्थित वन चाहिँ छ, कुन छ भन्दाखेरि चाहिँ बागलुङ जिल्लामा चाहिँ सामुदायिक वन, धार्मिक वन, निजी वन अथवा चाहिँ अरू निजी क्षेत्र, अरू निजी अथवा कुनैको दर्तावाला जग्गा बाहेकका चाहिँ अरू बाँकी रहेको वन चाहिँ सरकारद्वारा व्यवस्थित वन हो। तर यसमा चाहिँ वन सम्वर्धनमा आधारित हामीले चाहिँ वन सम्वर्धनमा आधारित चाहिँ वन व्यवस्थापन गरिएको छैन, तर चक्ला वनमा चाहिँ गरिएको छ। अब गण्डकी प्रदेशमा कतिवटा वन कार्यालयहरू छन् भनेको डिभिजन वन कार्यालयहरू है। यो वन कार्यालय भनेको फेरि चाहिँ साथीहरूले बुझ्नु होला, डिभिजन वन कार्यालय हो यो। 11वटा डिभिजन वन कार्यालयहरू छन् र सब डिभिजन वन कार्यालयहरू चाहिँ 62वटा छन्। अनि भू तथा जलाधार व्यवस्थापन कार्यालयहरू 2वटा छ, तनहुँ र पर्वतमा छन्। अब भू तथा जलाधार व्यवस्थापन कार्यालय तनहुँको चाहिँ कार्यक्षेत्र नवलपरासी, बर्दाघाट सुस्ता पूर्व, गोर्खा, तनहुँ, कास्की, लमजुङ र मनाङ हो, 6वटा जिल्ला हो भने भू तथा जलाधार व्यवस्थापन कार्यालय पर्वतको कार्यक्षेत्र चाहिँ स्याङ्जा, पर्वत, बागलुङ, म्याग्दी र मुस्ताङ गरी 5वटा जिल्ला हो। अब यहाँबाट प्रश्नहरू आउँछ है साथीहरू। अब गण्डकी प्रदेशमा कतिवटा वन कार्यालयहरू छन् भनेर आउन सक्छ, 11, 12, 13, 14 अप्सन हुनसक्छ। सब डिभिजन वन कार्यालयहरू कतिवटा छन् भनेर आउन सक्छ, 62, 63, 64, 65 अथवा 61, 62, 63, 64 यसरी आउन सक्छ। भू तथा जलाधार व्यवस्थापन कार्यालयहरू कतिवटा छन्, तनहुँमा रहेको तनहुँ भू तथा जलाधार व्यवस्थापन कार्यालय तनहुँको कार्यक्षेत्रमा कतिवटा जिल्ला पर्छन्, भू तथा जलाधार व्यवस्थापन कार्यालयको पर्वतको कार्यक्षेत्रमा कतिवटा जिल्ला पर्छन्। यो चाहिँ एकदमै आउन सक्ने सम्भावित प्रश्न हो। अब कुल दरबन्दी, गण्डकी प्रदेशमा कुल दरबन्दी कति छ भन्दाखेरि यसमा नै अलिकति विवाद छ है साथीहरू। पहिला चाहिँ 662 छ भन्ने थियो, अहिले चाहिँ फरेस्टरहरूको समायोजन भएछ, 25जना फरेस्टरहरू चाहिँ उहाँहरूको चाहिँ यहीँ गण्डकी प्रदेशमा समायोजन भएछ, फाजिलमा भएका फरेस्टरहरूको, त्यो भएर यसको चाहिँ दरबन्दी बढेको छ, 686 हो। कुन अप्सनमा दिएर सोध्छ, कहिलेकाहीँ पुरानो विज्ञहरूले पहिल्यै निकालेको, अघिल्लो सालमा निकालेको प्रश्नहरू अथवा चाहिँ अपडेट नभएको विज्ञहरूले निकालिदिनु भयो भने 662 सही उत्तर हुन्छ। र अहिले लेटेस्ट चाहिँ अहिले भर्खरै गण्डकी प्रदेशमा आएको साथीहरूले विज्ञहरूले प्रश्न निकाल्यो भने 686 हुन्छ। दुइटै अप्सनहरू हेर्नु, कुन अप्सनको आधारमा चाहिँ सोध्छ अनि त्यही अनुसार लेख्नुपर्छ। तर मलाई लाग्छ 686 र चाहिँ 662 दुइटै अप्सन चाहिँ आउँदैन, यी दुईटा मध्ये जुन अप्सन आउँछ त्यसलाई नै हामीले टिक लगाउनुपर्छ। र वनरक्षक चाहिँ 286 जना वनरक्षक छ भन्ने, दरबन्दी छ भन्ने चाहिँ सूचना आएको छ। एकचोटि यही होला, अब एकचोटि चाहिँ यसलाई भेरिफाई गर्नु होला। र सशस्त्र वनरक्षक चाहिँ 38 जना छ भन्ने सूचना आएको छ। यो चाहिँ एकचोटि अरू साथीहरूसँग पनि हजुरहरूले हेर्नु होला, मैले पाएको जानकारी यही नै हो। र अब गण्डकी प्रदेशको वन संरक्षण क्षेत्र कतिवटा छन् भनेर पनि प्रश्न आउँछ। सही उत्तर एउटा हो, कुन हो भनेर आउन सक्छ। सही उत्तर पञ्चासे वन संरक्षण क्षेत्र हो र पहिला संरक्षित वन भनिन्थ्यो। अनि 2076 सालको वन ऐन अनुसार चाहिँ पहिलाका संरक्षित वनहरू चाहिँ वन संरक्षण क्षेत्र, त्यो संरक्षित वनलाई वन संरक्षण क्षेत्र भन्ने चाहिँ शब्दले रिप्लेस गरेको हुनाले अहिले हामी वन संरक्षण क्षेत्र भन्छौँ। र 2068 सालमा स्थापना भएको हो भने क्षेत्रफल चाहिँ 5777.70 हेक्टर चाहिँ क्षेत्रफल ओगटेको छ भने यसले चाहिँ कास्की, पर्वत र स्याङ्जा तीनवटा जिल्लाहरूलाई चाहिँ यो संरक्षित वनले अथवा यो वन संरक्षण क्षेत्रले ओगटेको छ, के समेटेको छ। अब रामसार सूचीमा परेका पोखराका 9वटा तालहरूको नाम पनि साथीहरूले सोध्नु भएको थियो, मलाई कमेन्टमा पनि सोध्नु भएको थियो, म्यासेज गरेर पनि सोध्नु भएको थियो। त्यो भएर मैले चाहिँ यो राखेको हो। फेवा हो, बेगनास, रूपा, दिपाङ, मैदी, खास्टे, न्युरेनी, कमलपोखरी र गुदे। पहिलाको पुरानो पोखराको हिसाब गर्दाखेरि चाहिँ फेवा र कमल पोखरी चाहिँ पुरानो पोखरामा र बेगनास, रूपा, दिपाङ, मैदी, खास्टे, न्युरेनी र गुदे चाहिँ कास्कीको पुरानो लेखनाथ नगरपालिकामा पर्दछ। अहिले चाहिँ पोखरा महानगरपालिका नै भयो, केही समय पोले भनिन्थ्यो, पोखरा लेखनाथ नगरपालिका पनि भयो र अहिले चाहिँ पोखरा महानगरपालिका हो। र यो यिनीहरू चाहिँ 2016 सालमा भनेको सन् 2016मा चाहिँ रामसार सूचीमा चाहिँ पोखरा लेक क्लस्टर भनेर चाहिँ समेटिएका छन्। अब चुरे सम्बन्धी मुख्य जानकारी राखिदिन पर्यो भनेर साथीहरूले भन्नुभएको थियो, त्यो भएर चाहिँ मैले यस्ता जानकारीहरू राखेको हो। अब नेपालभरि चाहिँ 37 जिल्लामा फैलिएको छ चुरे श्रृङ्खला। कतिपय इन्फर्मेसनहरूमा अथवा कतिपय डकुमेन्टहरूमा 36 पनि भेटिन्छ, तर 37 हो, 36 होइन। अब 36 के अरे 37 अप्सनै छैन भने त अब 36 पनि लगाउन पर्ने हुन्छ। लोकसेवाको ट्रिक मैले हजुरहरूलाई भने। अब कुन होइन भन्दै जाँदाखेरि अब 36, 32, 33, 34 अथवा होइन 33, 34, 35, 36 यस्तो अप्सन आयो भने त 36 लगाउनु पर्छ, तर खास चाहिँ 37वटा नै हो। गण्डकी प्रदेशका दुईवटा जिल्लामा फैलिएको छ। गण्डकी प्रदेशमा चाहिँ कुन चुरे श्रृङ्खलाले गण्डकी प्रदेशका कुन कुन जिल्लालाई चाहिँ छोएको छ अथवा कुन कुन जिल्लामा फैलिएको छ, कुन कुन जिल्लामा पर्दछ भनेर प्रश्न आउन सक्छ। त्यसको सही उत्तर चाहिँ नवलपरासी, बर्दघाट सुस्ता पूर्व र तनहुँ दुईवटा जिल्लामा छोएको छ। र नेपालको 12.78% भूभाग चाहिँ चुरेले ओगटेको छ। र 2071 सालमा वातावरण संरक्षण क्षेत्र घोषणा गरिएको थियो। नेपालको चुरे क्षेत्रको 12.78% भूभाग चाहिँ वातावरण संरक्षण क्षेत्रको रूपमा घोषणा गरिएको छ। र राष्ट्रपति चुरे तराई मध्ये संरक्षण विकास समिति गठन आदेश पनि 2071 सालमा जारी गरेर राष्ट्रपति चुरे तराई मध्ये संरक्षण विकास समिति चाहिँ गठन गरिएको छ। र त्यही समिति र कार्यान्वयन इकाइहरू मार्फत चाहिँ कार्यक्रमहरू सञ्चालन भइरहेका छन् अहिले। र कार्यान्वयन त्यो समितिमा चाहिँ अनि समितिको अब अध्यक्ष लगायतका सदस्यहरूको समिति छ, सदस्य सचिव चाहिँ सहसचिव हुने व्यवस्था छ। यसको मुख्यालय चाहिँ खुमलटारमा छ, मेन अफिस समितिको। भने इकाइहरू चाहिँ 5वटा इकाइहरू छन्। हामी हेरौँ 5वटा इकाइ। र 5वटा कार्यक्रम कार्यान्वयन इकाइहरू चाहिँ सलकपुर मोरङ, मोरङ जिल्लाको सलकपुरमा छ, जनकपुरमा छ, चितवनमा छ, रूपन्देही जिल्लाको बुटवलमा छ र लम्की, कैलालीको लम्कीमा छ। र यिनै 5वटा अफिसहरूबाट चाहिँ गण्डकी प्रदेशमा कुनै पनि अफिस छैन। र गण्डकी प्रदेशको तनहुँ जिल्ला चाहिँ बुटवलको अफिसले र नवलपरासी जिल्ला चाहिँ चितवनको अफिसले हेर्छ भन्ने मैले जानकारी पाएको छु। हजुरहरूले एकचोटि भेरिफाई गर्नुहोला। अब यसमा चाहिँ के छ भन्दाखेरि चुरेले चाहिँ मेन गरी चुरे चाहिँ एकदमै नेपालको कान्छो पहाड, यो चाहिँ एकदमै अब बिग्रिन सक्ने, धेरै एकदमै कमजोर र चाहिँ पानी पऱ्यो भने पनि भल जाने, वस्तुभाउ हिँड्दाखेरि पनि त्यो चुरेको माटोहरू चाहिँ भुछिया हुन सक्ने भएको हुनाले यसलाई एकदमै संरक्षण गर्नुपर्छ भनेर नै पहिलाका राष्ट्रपति रामवरण यादवज्यूको चाहिँ पहलमा यो विकास समिति राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति चाहिँ गठन गरिएको थियो र उहाँ त्यसपछि चाहिँ 5वटा इकाइहरू, एउटा समिति र 5वटा कार्यान्वयन इकाइहरू, कार्यक्रम कार्यान्वयन इकाइहरू गठन गरेर चाहिँ चुरे संरक्षणका प्रयासहरू भइरहेको छ। यसमा चाहिँ नेपाल आर्मीको पनि सहयोग छ अनि उहाँहरूले पनि वृक्षारोपण गर्नुभएको छ ठाउँ ठाउँमा। र चुरेमा चाहिँ मुख्य गरी अहिले चाहिँ गल्छी नियन्त्रण, वृक्षारोपण, समुदाय परिचालन, सामुदायिक सशक्तिकरण जस्ता चाहिँ कामहरू गरेर चुरेलाई संरक्षण गर्ने प्रयास चाहिँ जारी गरिएको छ। अब मैले साथीहरूलाई चाहिँ थोरै अघिको सिधै जाँचमा आउन सक्ने प्रश्नमा लैजान्छु र यो चाहिँ हो। अब दूरीको ठाउँबाट प्रश्न आउन सक्छ, यो गण्डकी प्रदेशभन्दा बाहिरका साथीहरूलाई थाहा हुँदैन, नहुन सक्छ, हुँदैन भन्दा पनि, र अरू प्रशिक्षकहरूले पढाउँदाखेरि यसरी चाहिँ नभन्न सक्छन्। अब काठ दाउरामा आधारित स्थापना तथा सञ्चालनको लागि उद्योग र वन क्षेत्रबीच कायम हुनुपर्ने दूरी कति हो भन्दाखेरि अब हामी हेरौँ है। फर्निचर उद्योग 18 इन्चसम्म ब्यास साइजको 18 इन्चसम्म ब्यास साइजको सर्कुलर आरा र 35 इन्चसम्म साइजको बेन्ड आरा रहेको कुटीर साना र मझौला उद्योगको लागि चाहिँ 0.100 किमी भनेको 100 मिटर हो। 36 इन्च तथा सोभन्दा बढी साइजको बेन्ड आरा रहेको सबै खाले उद्योगको लागि चाहिँ 200 metre. Sawmill, veneer, wood seasoning, खैर, कत्था, इट्टा उद्योगको लागि चाहिँ 200 मिटर, 0.2 किमी भनेको 200 मिटर हो। यति चाहिँ दूरी कायम गरिएको छ। इट्टा भट्टा तथा चिम्नी सञ्चालन गर्दा दाउरा प्रयोग नहुने भनी सम्बन्धित निकायबाट प्रमाणित भई आएमा, अब चाहिँ अहिले कतिपय ठाउँमा चाहिँ बिजुलीले पोल्ने अथवा बिजुलीले चाहिँ बिजुली प्रयोग गर्ने भनौँ न, पोल्ने भन्दा नि बिजुली प्रयोग गरेर चाहिँ इट्टा भट्टामा बिजुली प्रयोग गरेर चाहिँ त्यसलाई इन्धन आपूर्ति गर्ने पनि प्रविधिहरू आउन थालेको छ। त्यो भएर दाउरा प्रयोग नहुने हो भने प्रमाणित भइआएमा डिभिजन वन कार्यालयको सहमति लिई सञ्चालन गर्न पाउने व्यवस्था छ। स्थानीय सिपमा आधारित काठ र दाउरा प्रयोग हुने मादल, ठेकी, मौरी घार, हस्तकला सामग्री उत्पादन गर्ने उद्योगको हकमा कुटीर, साना र मझौला उद्योग, मझौला फर्निचर उद्योग सरहको दूरी लागू हुने भन्ने छ। मझौला फर्निचर उद्योगको सरह चाहिँ दूरी लागू हुने, यो मझौला उद्योग, साना तथा मझौला उद्योग भनेको 100 मिटर दूरी लागू हुने भन्ने छ। संरक्षित क्षेत्र अन्तर्गत पर्ने मध्यवर्ती क्षेत्रको हकमा मध्यवर्ती क्षेत्र नियमावली 2052 र मध्यवर्ती क्षेत्र उद्योग स्थापना र सञ्चालन मापदण्ड 2062 अनुसार हुने भन्ने व्यवस्था छ। र औद्योगिक क्षेत्रभित्र सञ्चालन हुने काठ दाउरामा आधारित उद्योगको हकमा चाहिँ दूरी नलाग्ने। जस्तै औद्योगिक क्षेत्र छ, पोखरा औद्योगिक क्षेत्र छ र चाहिँ त्यसमा चाहिँ काठ दाउराको उद्योग सञ्चालन गर्न पर्यो भने चाहिँ त्यसलाई फेरि दूरी चाहिँ लाग्दैन, किनभने त्यो औद्योगिक क्षेत्रभित्र गर्दा चाहिँ त्यो दूरी लाग्दैन, किनभने त्यो औद्योगिक क्षेत्र स्थापना गर्ने बेलामै त्यसको वातावरणीय अध्ययन गरेर त्यसको प्रभाव कति पर्छ, कसरी मिनिमाइज गर्ने, कसरी न्यूनीकरण गर्ने भनेर पहिला नै अध्ययन भएर चाहिँ त्यहाँ गर्न पर्ने अब उपायहरू अपनाइसकिएको हुन्छ वातावरण संरक्षणको लागि। त्यो भएर त्यसको हकमा चाहिँ दूरी लाग्दैन भन्ने छ। र यो मापदण्ड लागू हुनु अघि दर्ता भई उल्लेखित दूरीभन्दा टाढा हाल सञ्चालनमा रहेका काठ दाउरामा आधारित उद्योगहरूका हकमा यो मापदण्ड लागू हुने छैन, पहिला नै सञ्चालन भइसकेको। तर त्यस्ता उद्योगहरू सो स्थानबाट स्थानान्तरण वा क्षमता वृद्धि गर्नुपर्ने भएमा यसै मापदण्ड बमोजिम हुनेछ भन्ने छ। यसमा चाहिँ हाम्रो सचिवज्यूले चाहिँ सचिवज्यू हुँदाखेरि चाहिँ आएको हो, बद्रीराज ढुङ्गाना सर हुँदाखेरि। अब मलाई एकजना साथीले पटक पटक सोधिरहनु भएको छ, उहाँले मेसेज गरिरहनु भएको छ, उहाँ चाहिँ एकदम सिरियस पनि हुनुहुन्छ पढाइमा जस्तो लाग्यो र चाहिँ यो प्रश्नहरूको उत्तर के हो हेरिदिनु न भन्नुभएको छ। मैले सर र हेरेँ है। अब गण्डकी प्रदेशभर कतिवटा डिभिजन भवन कार्यालयहरू छन्? अवश्य यो डिभिजन भवन होइन, डिभिजन वन होला, अब भवन हो भने हामीलाई त्यो प्रश्न आउँदैन। यसको सही उत्तर 11 हो, 11वटा डिभिजन वन कार्यालयहरू छन्। अब मैले चाहिँ अलिकति यो यस्तो प्रश्नमा चाहिँ मैले छलफलै गर्दिनँ भनेको, यस्तो प्रश्न भन्दा नि यो चाहिँ आधिकारिक प्रश्न होइन क्या, यो अरू कोही सामान्य साथीहरूले चाहिँ लेख्नुभएको प्रश्न हो। यसमा टाइपिङ मिस्टेक हुन्छ, टाइपिङ मिस्टेक मलाई पनि हुनसक्छ, किनभने यो भवन होइन है, मैले त्यो भएर भन्न खोजेको वन कार्यालयहरू हो। वन रक्षकले गर्नुपर्ने मुख्य कार्यहरू के के हुन् भन्ने छ। वन जङ्गलको नियमित गस्ती गरी चोरी निकासी नियन्त्रण गर्ने काम हो। सामुदायिक वनको योजना बनाउने, त्यसमा पनि सहयोग गर्न सकिन्छ। डिभिजन वन कार्यालयको रेखदेख गर्ने, यो पनि सहयोग गर्न सकिन्छ। डिभिजन वन अधिकृत सुरक्षा गर्ने, यो पनि हो। चारवटै अप्सन हो होइन, तर खास महत्त्वपूर्ण अप्सन भनेको ए हो, वन जङ्गलको नियमित गस्ती गरी चोरी निकासी नियन्त्रण गर्ने। किन मान्छेको सुरक्षा त प्रहरीले पनि गर्न सक्छ, नर्मल्ली मान्छे असुरक्षितै हुँदैन, अब सुरक्षितै चाहियो भने गर्न सक्छ र साथीको नाताले चाहिँ दाजुभाइको साथीभाइको पनि सुरक्षा गर्न पर्न सक्छ। त्यो भएर त्यही क्वेसनले मागेको एन्सर चाहिँ त्यो होइन। 2 को सही उत्तर ए हो। क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? बर्दिया, से फक्सुन्डो, सगरमाथा, चितवन। यसको सही उत्तर चाहिँ से फक्सुन्डो हो, बी हो सही उत्तर। सामुदायिक वनमा गर्न नहुने कार्यहरू के के हुन् भन्दाखेरि बिना इजाजत टहरा घर टहरा बनाउन पाइँदैन, जग्गा धितो बन्दकी राख्न पनि पाइँदैन, ढुङ्गा माटो बालुवा सङ्कलन गर्न पनि पाइँदैन। अब सामान्य काममा वनकै संरक्षणको लागि गर्न त सकिन्छ, तर यो गर्न पाइँदैन यहाँको प्रश्नले भनेअनुसार। र माथिका सबै भनेको तिनवटै काम गर्न पाइँदैन भनेको अर्थ सही उत्तर चाहिँ डी हो, माथिका सबै हो। 4 को सही उत्तर डी हो। वन क्षेत्रमा गस्ती गर्दा ध्यान दिनुपर्ने कुराहरू के हुन्? गस्तीको समयमा एकदमै ध्यान दिएर चाहिँ पढ्नुपर्छ है साथीहरू, यस्तो प्रश्नहरू आउँछ। मैले अघि भने दुईटा डाटा सोध्ने, एकदम टु the point सोध्ने र अब त्यहाँ भएका ज्ञानलाई चाहिँ अलिकति घुमाएर सोध्ने प्रश्न दुईटा आउँछ। यो 5 नम्बरको जस्तो प्रश्न चाहिँ एकदम स्ट्यान्डर्ड प्रश्न हो। गस्तीको समयमा अपराधीहरूबाट बच्न एक आपसमा कोड भाषा प्रयोग गरी ठुलो स्वरमा बोल्दै हिँड्नुपर्छ। कोड भाषा प्रयोग गर्नेसम्म ठिक थियो, ठुलो स्वरमा बोल्न चाहिँ हुँदैन है, अरूले थाहा पाउँछन्। जाडोको मौसममा रात्रिको समयमा गस्ती गर्दा सुरक्षाको लागि जङ्गलमा आगो बालेर बस्नुपर्छ। आगो चाहिँ बाल्न हुँदैन है, यो पनि गर्न भएन। गस्ती गर्दा जुत्ता लगाउनु नै पर्ने हुँदैन, जुत्ता त लगाउनु पर्यो, यो पनि भएन। र माथिका कुनै पनि होइनन् भनेको सही उत्तर माथिका कुनै पनि होइनन्, 5 को सही उत्तर डी हो। बाघको बच्चालाई के भनिन्छ? छावा, पाडा, केटो, डमरू। यसको सही उत्तर डी डमरू हो। 6 को सही उत्तर डी डमरू। हामी 7 मा जान्छौँ। जङ्गल गस्ती गर्दा सामान्य घाइते जनावर भेटिएमा के गर्नुपर्छ? प्रहरीलाई खबर गरी जिम्मा लगाउनुपर्छ। नजिकको सब डिभिजन वन कार्यालय, सब डिभिजन वा डिभिजन वन कार्यालयमा ल्याई सामान्य उपचारबाट ठिक भएमा वासस्थान सुहाउँदो जङ्गलमा छाड्नुपर्छ। सामान्य भएकालाई चाहिँ प्रहरीलाई जिम्मा लगाउनु चाहिँ पर्दैन, बी ठिकै जस्तो छ। चिडियाखानमा पुर्याउनुपर्छ, चिडियाखानमा हत्तपत्त जनावरहरू लान हुँदैन। एकदमै प्रब्लमेटिक भयो, अब अन्त चाहिँ बाहिर छोड्दाखेरि चाहिँ त्यसले झन् क्षति पुर्याउन सक्ने हो भने चाहिँ चिडियाखाना पठाइदिने हो। र डी माथिका सबै। यसको सही उत्तर चाहिँ बी हो साथीहरू, 7 को सही उत्तर बी हो। नजिकको सब डिभिजन वा डिभिजन वन कार्यालयमा ल्याई सामान्य उपचारबाट ठिक भएमा वासस्थान सुहाउँदो जङ्गलमा लगेर छाड्नुपर्छ। यसको सही उत्तर चाहिँ यही नै हो। अब एउटा मैले पटक पटक भनिरहेको छु, एकचोटि चाहिँ प्रश्न आएको थियो पहिला पनि, कस्तो थियो भन्दाखेरि मांसाहारी जनावरले मृगको शिकार गरेमा अथवा बाघले मृगको शिकार गरेर खाँदै गरेको देखेमा के गर्नुहुन्छ भन्ने थियो। अब अप्सनहरूमा चाहिँ प्रहरी कार्यालयमा खबर गर्ने, अनि अप्सन 2 चाहिँ वन कार्यालयमा खबर गर्ने, अप्सन 3 चाहिँ बाघलाई धपाएर मृग बचाउने, अप्सन 4 चाहिँ केही पनि नगर्ने। र यसको सही उत्तर चाहिँ केही पनि नगर्ने हो। अब मान्छेहरूले चाहिँ धेरै साथीहरूले बिगारे, मेरो सर्कलमा मलाई चाहिँ सोधिरहने साथीहरूले बिगारे, कसैले प्रहरीलाई खबर गर्ने भनिदिए, कसैले चाहिँ बाघलाई धपाएर चाहिँ मृग बचाउने भने। फुड चेनमा प्रकृतिमा बाघले मृग खान पाउने उसको अधिकार हो। त्यो भएको हुनाले मांसाहारी जनावरले शाकाहारी जनावर खाँदै गरेको देखेमा अथवा मांसाहारी जनावरले कुनै पनि अर्को जनावर खाँदै गरेको देखेमा हामीले केही पनि गर्नु पर्दैन, त्यो नियमित प्रक्रिया हो। त्यो भएर त्यसको सही उत्तर चाहिँ केही पनि नगर्ने भन्ने हुन्छ। अब मैले हिजो क्लास लिएको थिएँ एउटा अनलाइन क्लासमा, त्यसमा साथीहरूले चाहिँ जिज्ञासाहरू राख्नुभएको थियो। अधिकांश जिज्ञासाहरू चाहिँ पुरा भयो जस्तो लाग्छ मलाई। एक दुईजना साथीहरूको जिज्ञासा बाँकी नै छ। त्यस्ता जिज्ञासाहरू चाहिँ अब यस्तो छ, ऐन नियम कानुनमा भएको कुराहरू चाहिँ हजुरहरूले नै हेरिदिनु। अब त्यो फेरि चाहिँ मैले हरेक कुराहरू हेर्दै जाँदाखेरि त्यति भ्याइँदैन पनि। अनि मलाई एकजना साथीले भन्नुभएको थियो कुन वन कसले हस्तान्तरण गर्छ भनेर। व्यावसायिक कबुलियती वन चाहिँ नेपाल सरकारले हस्तान्तरण गर्छ भने चाहिँ अरू सबै प्रकारका वनहरू, सामुदायिक वन, धार्मिक वन, कबुलियती वन चाहिँ गरिबको लागि कबुलियती वन, अनि यस्ता वनहरू चाहिँ डिभिजन वन कार्यालयले नै अथवा डिभिजन वन अधिकृतले नै हस्तान्तरण गर्छ। अनि निजी वन चाहिँ अहिले निजी वन चाहिँ स्थानीय तहमा दर्ता हुन्छ भन्ने कुरा छ। मैले पहिला नै वन ऐन, वन नियमावली, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली यस्ता विषयहरूमा भिडियो बनाएर राखिसकेको छु। साथीहरू त्यसमा हेर्नुहोला। ऐन नियममा क्लियर भएको कुराहरू कसैसँग सोध्ने, कसैको किताब पढ्ने नगर्नुहोला। किताबहरू पढ्दाखेरि जहिले पनि आधिकारिक डकुमेन्टहरू सरकारले, नेपाल सरकारले, प्रदेश सरकारले निकालेको ऐन नियम कानुनमा भएका कुराहरू चाहिँ हेर्नुहोला। अब कुनै एउटा राइटरले, मैले नै भनौँ, मैले पनि 3 पल्ट किताब निकालिसकेको छु। म को अथर भएर, म अथर भएर भनेको म र अरू साथीहरू मिलेर। त्यसमा के छ भन्दाखेरि मैले नै लेखेको किताबहरूलाई पनि हजुरहरूले अन्धाधुन्ध भएर विश्वास नगर्नु होला, किनभने कहिलेकाहीँ टाइपिङ मिस्टेक हुन्छ, कहिलेकाहीँ आँखा पुग्दैन, कहिलेकाहीँ त्यो विषयमा ध्यान पुगेको हुँदैन। सबै कुरा मान्छे सर्वज्ञ कोही पनि हुँदैन, एउटा दुईवटा विषय चाहिँ नजानेको पनि हुनसक्छ। त्यो भएर जहिले पनि पढ्दाखेरि पढ्नु, गाइडहरू पढ्नु, किताबहरू पढ्नु, तर शङ्का लाग्ने बित्तिकै क्रस भेरिफाई गर्नु भनेको मेरो किताबमा चाहिँ सामुदायिक वनको कमाइको कति प्रतिशत चाहिँ पैसा वन पर्छ, आम्दानीको कति प्रतिशत चाहिँ आम्दानी चाहिँ वन संरक्षणको लागि खर्च गर्नुपर्नेछ भनेर सोद्धाखेरि मैले 25 लेखेँ भने 25 हो कि होइन भनेर वन ऐनमा, वन नियमावलीमा, अरू विभिन्न चाहिँ कुन डकुमेन्ट, सरकारी डकुमेन्टहरूमा गएर हेरिदिनु होला। त्यत्तिकै चाहिँ मैले ल 35 लेखिदिएँ भने 35 पत्याउने, 25 लेखिदिएँ 25 पत्याउँदिने, 50 लेखिदिएँ 50 पत्याउने गरेर नगर्नु होला। किनभने धेरै साथीहरूले चाहिँ यी गलत इन्फर्मेसनहरू पढेर पनि दुःख पाउनुभएको अवस्था छ, त्यसो नगर्नु होला। यति भन्दै आज हजुरहरू सबैलाई चाहिँ मैले एकदम उत्तर उत्तर प्रगतिको कामना गर्दै राम्रोसँग चाहिँ परीक्षा दिनुहोला र राम्रोसँग चाहिँ अब परीक्षाहरूको प्रश्नहरू चाहिँ मिलाउनु होला। सबैलाई शुभकामना छ। हस्त, धन्यवाद।